न धर्मं न धर्मं श्रुतिगण निरुक्तं किल गुरु ब्रजे राधा कृष्ण प्रचुर परिचर्यामिह तनो सची सुन नन्दीश्वर पति सुतत्ते गुरुवरं मुकुन्द पृष्ठते स्मर परम जस्र ननो मन मन शिक्षा। हे मेरो प्यारो मन, वेद तथा श्रुतिहरूमा कथित धर्म र अधर्म केही पनि नगर, तर श्रुतिहरूले चरम सिद्धान्तका रूपमा जसलाई सर्वोपादेय चरम उपास्य एवं सर्वोपरि परम तत्त्व निर्धारित गरेका छन्, उनै श्री श्री राधा कृष्णको युगल प्रेममय लीलाको प्रचुर परिचर्या गर र श्री राधाभाव कान्ति सुबलित श्री सची नन्दन श्री चैतन्य महाप्रभुलाई श्री नन्दनन्दनबाट अभिन्न तथा श्री गुरुदेवलाई श्री मुकुन्द पृष्ठ अर्थात् श्री मुकुन्द भगवानका प्यारा जानेर उहाँको स्मरण गर। भजामि राधाम अरविन्द नेत्रं स्मरामि राधां मधुर स्मितास्यं वदामि राधां करुणावराद्रं ततो ममान्यस्ति गतिर्न कापि। म कमलनयनी श्री राधिका ज्यूके भजन गर्छु। म मधुर मुस्कान युक्त श्री राधिके ज्यूके मुखमण्डलको स्मरण गर्दछु। म केवल उहाँको बारेमा बोल्दछु जसको हृदय करुणाले सधैँ द्रवित भइरहन्छ। उहाँको सेवा बाहेक मेरो जीवनको अन्य कुनै उद्देश्य छैन। तवेवास्मि तवेवास्मि न जीवामि तया बिना इति विज्ञाय देवी त्वं नैमं चरणान्तिकम्। हे स्वामिनी श्री राधे, म हजुरकी हुँ, म हजुरकी हुँ, म एकमात्र हजुरकी हुँ। हजुर बिना जीवित रहन सक्दिन, यति जानेर कृपया मलाई आफ्नो चरण कमलमा शरण प्रदान गर्नुहोस्। गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। म श्री गुरुदेव श्री गौरचन्द्र सगण श्रीमती राधिका श्री कृष्ण श्री कृष्णका भक्त तथा ती भक्तहरूका पनि भक्त अर्थात् सम्पूर्ण वैष्णवको श्री चरण कमलमा कोटि कोटि नमन टक्र्याउँदछु। नमो विष्णुपदाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री राधे निताई गौर प्रेमानन्दे। आदरणीय सज्जन वृन्द, यस अति पावन श्री पुरुषोत्तम मासको दिव्य अवसरमा हामीहरूले यहाँलाई अति पावन श्री पुरुषोत्तम कथा सुनाइरहेका छौँ र त्यही क्रमलाई आज हामी निरन्तरता दिन चाहन्छौँ। आज यहाँहरूलाई अध्याय 12 बाट यो अति सुन्दर र रोचक कथा सुनाउन जाँदैछौँ। कृपया ध्यान दिएर सुन्नुहोला। नारदले भन्नुभयो, हे नाथ, हे नारायण, जब शीतकण्ठ शिवजी जानुभयो तब सुर्तामा परेकी त्यस बालिकाले के गरिन् त्यो कुरो म सेवकलाई धर्म ज्ञानका लागि बताइदिनुहोस्। तब श्री नारायणले भन्नुभयो, यस्तै प्रकारले पहिले पाण्डुका छोरा युधिष्ठिरले श्रीकृष्णलाई सोध्नु भएको थियो। त्यतिखेर राजा युधिष्ठिरलाई श्रीकृष्णजीले जो भन्नुभएको थियो त्यही कुरो म पनि भन्दछु, लौ सुन। श्रीकृष्णले भन्नुभएको थियो, हे राजन युधिष्ठिर, यस प्रकार शिवजी जानुभएपछि उदास भएकी ती पातलो कम्मरवाली केटी सुइँ सुइँ अत्यन्त डराई डराई आँसु चुहाउँदै रुन थालिन्। हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती अङ्ग प्रत्यङ्ग जलेकी तपस्विनी ती कुमारी बिचरी त्यतिखेर डढेलाले पात डढेको जस्तै भइन्। यस्ता प्रकारले दुःख र पीरमा पिरै पीर मानिएकी कन्या धेरै बेरसम्म बित्यो उनको। यस्तैमा एकाएक एक दिन मुसाको प्वालमा पसेको सर्पले मुसालाई जसरी आफ्नो वशमा लिन्छ त्यसै प्रकारले गहिरो सोचमा परेकी त्यस तपस्विनीलाई पनि शक्तिशाली कालले आक्रमण गर्यो। यस्ता प्रकारले बलवान कालले वशमा गरिन् ती तपस्विनी। तब वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुलीको चमक मिलिक्क चम्किएर हराउँछ त्यसै गरी तपस्याले पाप डढेकी ती कन्या आफ्नै आश्रममा नष्ट भइन्। त्यसै समयमा नै धर्मात्मा यज्ञसेन नाम गरेका राजाले ठूलो यज्ञ गर्नुभएको थियो, उत्तम यज्ञ गर्नुभएको थियो। त्यसै यज्ञ कुण्डबाट सुनको जस्तो कान्ति भएकी कुमारी कन्या उत्पन्न हुनुभयो। तिनै कन्या पछि द्रुपद राजाकी छोरी कहिएर संसारमा प्रख्यात भइन्। पहिले मेधावी ऋषिकी छोरी जो आर्सेयी थिइन्, अहिले उनी त्यही आर्सेयी द्रौपदी नामले विख्यात भइन्। हे राजन युधिष्ठिर, यी द्रौपदी स्वयंवरमा मत्स्यवेदद्वारा सारा राजाहरूलाई र भीष्म, कर्ण आदि धेरै वीरहरूलाई तृण बराबर गरेर क्षुभित राजाहरूका बीचमा अर्जुनले पञ्चालीलाई प्राप्त गरे। हे मुनि नारद, अहिले यी द्रौपदीले दुष्ट दुशासनबाट भुत्ल्याई खाइन्।
अनि त्यो आतताईबाट कानै खाने फोहोरी अश्लील शब्दहरू वचनहरू पनि सुन्नु पर्यो। हे राजन युधिष्ठिर, यिनले उहिले पुरुषोत्तमलाई वास्तै नगरेर हेला गरेकी हुनाले मैले पनि वास्ता गरिन। जब यिनले ममा स्नेह गरेर मेरा नामहरू बारम्बार लिन थालिन्, हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे कृष्ण, हे जगतपते, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशक, दुःख निवारक, यतिखेर मेरा न आमा छन्, न बाबु छन्, न दाजुभाइ छन्, न सखी सहेलीहरू, न बन्धु बान्धव, न भान्जा भान्जी, न बन्धु, न इष्टमित्र, न पति, कोही नि छैन, रक्षक कोही नि छैन। हे ऋषिकेश अन्तर्यामी कृष्ण, यतिखेर मेरो तपाई नै सब कुछ हुनुहुन्छ। हे गोविन्द, हे गोविन्द, हे गोपीनाथ, हे गोपिकाकान्त, हे दीनबन्धु, हे दयानिधे, हे कृष्ण, हे प्रभु, यतिखेर दुशासनबाट बेइज्जत गराइएकी मलाई के तपाईँ जान्नुहुन्न, थाहा पाउनुहुन्न? यद्यपि पहिले मैले उनको पुकारमा त्यति वास्ता गरिन। र यो पनि प्यारा भक्त सज्जन, द्रौपदीले सुरुमा एक हातले उठाएर हे गोविन्द हे गोविन्द भनेकी थिइन् र एक हातले आफ्नो साडी समातिरहे, किनकि क्षेत्राणी थिइन्, म बलियो छु भन्ने थियो, पूर्ण शरणागत थिएन। त भगवानले सधैँ भक्तको शरणागत हेर्नुहुन्छ। पूर्ण दुवै हात माथि उठाएर यदि कोही व्यक्तिले हरे कृष्ण हे कृष्ण हे प्रभु, म हजुरको हुँ, मेरो संसारमा कोही छैन, यो नभनेसम्म भगवान कृष्ण त्यति सजिलैले आउनेवाला हुनुहुन्न। उहाँले यहीँ बताइसक्नुभयो। हेर्नुहोस् है, यद्यपि पहिले मैले उनको पुकारमा त्यति वास्ता गरिन, पछि जब द्रुपदकी छोरी द्रौपदीले त्यो दुष्ट दुशासनबाट बेइज्जत हुन लाग्दा मेरो शरणमा परिन्, तब तुरुन्तै गरुडमा चढेर त्यहाँ आएर मैले हे राजन युधिष्ठिर उनलाई अनेकानेक लामा वस्त्रहरू पूर्ण गरिदिए, प्रदान गरेँ। सदा ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, ममै मन लगाइरहने मेरी अत्यन्त प्यारी सीधी साधी सखी, मेरी प्राण तुल्य भए पनि यिनले पुरुषोत्तमको हेला गरेकी हुनाले यिनलाई मैले उपेक्षा गर्नु पर्यो, किनकि हरिको प्यारो श्री पुरुषोत्तम महिनाको तिरस्कार गर्ने व्यक्तिद्वारा पतन गराइन्छ। अर्थात् पुरुषोत्तम महिनाको निन्दा तिरस्कार गर्ने व्यक्ति पतन हुन्छ। सबै चाहेको कुरो पुर्याइदिने यो पुरुषोत्तम महिना निश्चित रूपले मुनिहरूले तथा देवताहरूले पनि सेवनीय छ भने फेरि मनुष्यको त के कुरा गर्नु। त्यसकारण यो आउने पुरुषोत्तम महिनाको आराधना, व्रत, पूजा आदि गर। 14 वर्ष पुरा भएपछि हरतरले तिमीहरूको कल्याण हुनेछ। हे राजन युधिष्ठिर, जसले द्रौपदीको केश निष्ठुरतापूर्वक भुत्ल्याएर घिसारेका छन् र हेरेका छन्, तिनका नारीहरूको अलग शोभामान केश है, अलग भनेको चाहिँ शोभायमान केश हुन्छ, त्यसलाई म रिसले खुल्याइदिन्छु, सिन्दुर पुछ्याइदिन्छु, सबै दुर्योधन आदि राजाहरूलाई यमराजको भवनमा पुर्याइदिन्छु, त्यसपछि सबै शत्रुहरूलाई सखा पारेर तपाईलाई नै राजा बनाइदिन्छु। न त मलाई लक्ष्मी नै प्यारी छिन्, न त दाजु बलराम नै प्यारा हुनुहुन्छ, त्यस्तै न त मलाई माता देवकी नै प्यारी हुनुहुन्छ, न त प्रद्युम्न नै, न त सात्यकी नै प्रिय छन्। जस्तो मलाई मेरा भक्तहरू प्रिय छन् त्यस्तो प्रिय अरू कोही पनि छैनन्। जसले मेरा भक्तहरूलाई पीडा दियो, जसले मेरा भक्तहरूलाई पीडा दियो, त्यसलाई म सधैँ तडपाइरहन्छु, पीडा दिइरहन्छु। हे पाण्डव युधिष्ठिर, त्यो जस्तो शत्रु मेरो अर्को कोही छैन। त भगवान श्रीकृष्णले यहाँ बताउँदैन, जो श्रीकृष्णको भक्तलाई दुःख दिन्छ, जसले पीडा दिन्छ, सताउँछ, उहाँले भन्नुहुन्छ, कृष्णले भन्नुहुन्छ, म उसलाई सताइरहन्छु, उसलाई म कहिल्यै शान्ति दिन्न। यहाँ यही भन्नुभएको छ, ऊ सधैँ पीडित भइरहन्छ। हे पाण्डव युधिष्ठिर, त्यो जस्तो शत्रु मेरो अर्को कोही छैन। त्यसका अपराधको फल दिनेवाला यमराज नै हुनुहुन्छ, किनकि म त्यो दुष्टलाई त हेर्दै हेर्दिनँ, त्यसलाई म देख्न पनि सक्दिनँ। तब ती पाण्डवहरू र द्रौपदीलाई राम्रोसँग सम्झाएर द्वारका जान चाहनुहुने मधुसूदन कृष्ण भगवान तुरुन्त हिँड्नुभयो। हे राजन, आज म बिरले आकुल रहेको द्वारका जान्छु, जहाँ भाग्यमानी वासुदेव अनि मेरा दाजु बलदेव, मेरी आमा देवकी तथा अरू गद साम्ब आदिहरू, आहुक आदि गरिएका यादवहरू र रुक्मिणी आदि गरिएका स्त्रीहरू छन्। ती सबै नै मेरो दर्शन गर्न उत्सुक भइरहेकाहरू मेरो आगमनको उत्कट इच्छाले आँखा झिमिक्क पनि नगरिकन हेरेर बसिरहेका होलान्। अनि नारायणले भन्नुभयो, यस्तो भन्नुभएका भगवान श्रीकृष्णलाई पाण्डुका छोराहरूले भगवानको जाने विचार बुझेर मुस्किलले गाह्रो गरी भगवानलाई हिक्क हिक्क बोलीमा, जसरी जलमा रहने जन्तुहरूको जीवन पानी हो, त्यसै गरी हामीहरूको जीवन हजुर हुनुहुन्छ। हे कृष्ण, कृपया नगइदिई बक्सियोस्, हामीलाई छोडेर नगइदिई बक्सियोस्, हाम्रो को छ र हजुरभाइ।
हे जनार्दन श्री कृष्ण, हे प्रभु, हे परमात्मा, हे कृष्ण, थोरै नै समयमा फेरि पनि चाँडै दर्शन मिलोस् प्रभु, हजुरको दर्शन पाऊँ। हजुर बिना बाँच्नु धिक्कार छ, धिक्कार छ। भक्तहरूलाई भगवान श्री कृष्णको विरह यति दुखद लाग्दछ। चैतन्य महाप्रभुले के बताउनु भयो? युगायितं निमेषेण चक्षुषा प्राव्रेषयितं शून्यायितं जगत् सर्व गोविन्द विरहेण। एक दिन एक युग समान लाग्दछ। चैतन्य महाप्रभु भने मलाई एक दिन गोविन्दको विरहमा, कृष्णको विरहमा एक युग समान लाग्यो, आँखाबाट अविरल आँसुको धारा बर्सिरहेको छ। यदि हामीमा पनि यस्तै भाव आउने हो भने निश्चित रूपले प्रभु कृष्ण उहाँको चरण कमल हामीले प्राप्त गर्न सक्दछौँ। त यस्तै विरह भाव हामीमा हुनुपर्छ, तर दुःख कुरा हामीमा छैन। पाण्डवहरूका नाथ रक्षक श्री हरि कृष्ण हुनुहुन्छ, तिनै भुवनका त्यस्ता अर्का कोही पनि छैन। त्यसकारण हे प्रभु, हामीहरूलाई निरन्तर रक्षा गरिरहनुहोस्। हे जगदीश्वर, हामीहरू सबै हजुरकै हौँ, कृपया नबिर्सी बक्सेला। हामीहरूको चित्तरूपी भ्रमराहरूको जीवन हजुरकै चरण कमल हो। बारम्बार हामी प्रार्थना गर्दछौँ, तपाईँ नै हामीहरूको आधार हुनुहुन्छ। यसरी दोहोऱ्याइ तेह्राइ अनेकपल्ट पाण्डुका छोराहरूले भन्दाखेरि श्रीकृष्णजी पाण्डवहरूको प्रेममा मग्न हुँदै यसपछि बिस्तारै रथमा चढेर हिँड्नुभयो र पछि पछि आएका ती पाण्डवहरूलाई फर्काएर सरासर द्वारकापुरी जानुभयो। श्रीनारायणले भन्नुभयो, यसपछि द्वारकानाथ श्रीकृष्ण द्वारावती गएपछि तब राजा युधिष्ठिर पनि आफ्ना भाइहरूका साथ तपस्याको नियम पालना गर्दै तीर्थटन गरे। हे ब्राह्मण, हे नारद, भगवानको प्रिय पुरुषोत्तम मासमा मन लगाएर भगवानको वचन सम्झँदै द्रौपदीलाई र भाइहरूलाई युधिष्ठिरले यस प्रकार भन्नुभयो, अहो, पुरुषोत्तम मासमा पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य सुनियो। त्यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख पाइन्छ र? यो भारतवर्षमा त्यही व्यक्ति धन्य हो, त्यही पूज्य हो र श्रेष्ठ पनि हो, जो नाना प्रकारका नियमले पुरुषोत्तम भगवान श्री कृष्णको पुरुषोत्तम मासको पूजा गर्दछन्। यस्तै प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधि विधानपूर्वक श्री पुरुषोत्तम भगवानको व्रत गर्नुभयो। हे मुनि नारद, त्यो व्रत सकिँदा त्यसको अन्तमा 14 वर्ष पनि पुरा भएपछि श्रीकृष्णको कृपाले निष्कण्टक विशाल राज्य उनीहरूले प्राप्त गरे। जसरी उहिले सूर्य वंशमा जन्मिएका दृढधन्वा राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठुलो ऐश्वर्य र छोरा नातिनीहरूको सुख तथा अनेक प्रकारका भोगेर योगीहरूले पनि सहजै जान नसकिने अति दुर्लभ भगवानको गोलोक धाम वैकुण्ठ धाम जानुभयो। हे मुनिहरूमा श्रेष्ठ नारद, यस पुरुषोत्तम महिनाको कसैको साथ तुलना गर्न नसकिने महिमालाई सैकडौँ कल्प समयमा पनि म बताउन सक्दिनँ। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण, पुरुषोत्तम मासको महिमा मैले खास कृष्ण द्वैपायन व्यासबाट सुनेको हुँ, तथापि म यसको महिमा पुराका पुरा बखान्न सक्दिनँ, समर्थ छैन। यस पुरुषोत्तम महिनाको पुरा पुरा हामीलाई त वैकुण्ठवासी साक्षात हरि भगवानै बताउनुहुन्छ, उहाँ नै जान्नुहुन्छ। ब्रह्मादि सकल देवताहरूले चरण कमलमा निहुरेर ढोगिनुहुने ती गोलोकनाथ श्री कृष्णद्वारा अपनाइएको पुरुषोत्तम महिनाको यो महात्म्य महिमालाई न त देवताहरू जान्दछन्, मनुष्यले त कहाँबाट जानुन्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेश नाम द्वादशो अध्याय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।